गर्ने हो भने 7 जुन 2019 जेठ 24 गते भनेको 2076 साल जेठ 24 गते all Nepal release हुँदैछ APPA। र यसको एक हप्तापछि 14 जुन 2019मा इन्डियामा release हुँदैछ। अब कुरा मिलेको खण्डमा विदेशमा अगाडि पनि release हुन सक्छ, पछाडि पनि release हुन सक्छ।
पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इनरुवातिर सायद व्यापार गर्छ, किरण Gurung भन्ने। उसँग भेट नभएको 21 वर्ष जति भयो। 18 वर्ष अगाडि एउटा Gurung भेट्यो, Rambabu Gurung. त्यस पछाडि अर्को Gurung भेटेँ नाटक गर्दै गर्दा, मत्स्य Gurung. अनि गुरुङकै लाइनमा Sunil Gurung पनि आयो, माछा माछामा सानो काम गरायो। अनि अनमोल Gurung आयो। गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ। अनि त पुर्खौलीमा पनि मेरो गुरुङहरू चाहिँ मितिरी साइनो रहेछ। यो सम्बन्ध जस्तै कथा हो APPA चाहिँ। APPA भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो APPA। यो मौका मैले पाएँ र सबैजनालाई, विशेष गरेर अनमोललाई धेरै धेरै धन्यवाद, Ruden दाईलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसी दाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ। अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला। खालि यसले मलाई थर्काउँथ्यो मात्रै, हुन त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी, उनीहरूसँग बडा रमाइलो अनुभव भयो यो काम गर्नुको लागि। यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नेमा। तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, Kalimpong त्यो area म कहिले पनि गएको थिइनँ। तुलसी दाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै अनौठो थियो। हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ, अनि मैले script सुन्नु बित्तिकै मैले पहिला सुनेको है script चाहिँ, किनभने audio यति राम्रो audio बनाएर 2 घन्टाको audio चाहिँ बनाएर email गरेको थियो मलाई अनमोलले। त्यो सुन्दाखेरि ठ्याक्कै त्यो script भने एउटा cinema सरर कुदेको थियो। अनि मैले भने driving मेरो एकदमै कमजोरी छ, मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थिएँ होइन। त्यो हामी काम चलाउँछौँ। पछि Shailendra जोइ जानुभयो त्यहाँनिर location हेर्नु, त्यहाँ त हेर्नुहोस् जति नै जान्नेले पनि गाडी कुदाउनु मुस्किलै पर्छ त्यो ठाउँमा। बाटोमा जाँदै थियौँ, एकपटक गयौँ, ठाउँ बडा रमाइलो लाग्यो। अनि माथि माथि जाँदाखेरि साँच्चीकै भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा, अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्नुपर्ने, उँभो जाँदाखेरि बल्ल बल्ल पुगियो। फर्केर आउँदा त्यो बाटोमा सिधा तल अनि back गर्ने ठाउँ एकदमै धेरै घुम्थ्यो र back गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ back गर्नुपर्ने, किनभने पुरै नजाने। अनि त्यो पनि सानो गाडी कि land रोभरको पुरानो गाडी, अनि त्यो back turning काट्नु नसकेर back गर्नुपर्ने, back गर्दाखेरि अलिकति गाडी घिस्रेर जाने। बल्ल बल्ल आइपुगेँ, तुलसी दाईसँग गफ गर्दै आएँ। तुलसी दाई म एकदमै डराएको थिएँ, दाई पनि थाहा भएन, तर दाईलाई चाहिँ मैले Narayan गोपालको दाईको किस्साहरू, जमानाको किस्साहरू सुनाउनु लागिरहेको थिएँ। दाई सुनाइरहनु त यस्तो भयो भने त यस्तो रोकिने नि त, म हजुर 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 भन्दैछ, म डरले खासै मभन्दा धेरै दाई डराइरहनु भएको थियो होला सायद। अनि हुनु चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ, तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो, अब जान्न जस्तो लागेको थियो। तर मेरो भाग्य 7 पटक त्यही बाटो ओहोरदोहोर गर्नु पऱ्यो। त्यस पछाडि त म त अन्तिम र पहिलो यो होला भनेको थिएँ। तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा। अनि शेष दाई कहाँ हुनुहुन्छ, शेष दाईले कुदाइदिनु भयो गाडी। शेष दाई हुनुहुन्छ, शेष दाईले कसरी कुदाउनु भयो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन, तर camera एउटा साइडमा अनि शेष दाईले डोरीले, शेष दाईको team अथवा यो सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडीमा, त्यसरी एउटा भिरको short खिच्यो। त्यो बडा रमाइलो छ। पछि सिनेमामा हेर्दा त कुदे जस्तो देखिन्छ भन्नुभएको थियो Shailendra दाईले, होला सायद। बहुत चिसो ठाउँमा राम्रो काम गरेका छौँ र यो अर्को सम्बन्ध, अघि मैले भने जस्तो अर्को सम्बन्ध जोडिएको छ। मलाई चाहिँ अति नै मन परेको कथा थियो, त्यस कारणले मैले यो APPA गुमाउन चाहिनँ र त्यो समयको लागि मैले लिएको थिएँ। त्यो अवसरको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Audio Jungle. Audio Jungle.
Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.